5 नम्बर प्रदेश सरकार मातहतका आवश्यक संरचना र ऐन कानुनको अभावका कारण बजेट खर्च निकै कम भएको छ। प्रदेश सरकारले पहिलो पटक 1 अर्ब 2 करोड 5 लाखको बजेट ल्याएको थियो, जसमध्ये 19 करोड 30 लाख 53 हजार मात्रै खर्च भएको छ। पुँजीगततर्फ 25 करोड बजेट छुट्याएकोमा जम्मा 64 लाख मात्रै खर्च भएको छ।
मन्त्रालयहरू मातहतका कार्यान्वयन गर्ने संरचनाहरू प्रष्ट भएर नआउनु एक नम्बर। दोस्रो कुरो, अब खर्च गर्नलाई ऐनहरू पनि चाहिन्छ, जस्तो सेक्टरल ऐनहरू, जस्तो उद्योग सम्बन्धी ऐन छ, वन सम्बन्धी ऐन चाहिन्छ, कृषि सम्बन्धी ऐन, त्यो सेक्टरका ऐन कानुनहरू पनि चाहियो, त्यो पनि बनिसकेको थिएन। संरचना भएन, संरचना नभए कर्मचारी भएन, अनि ऐन कानुनहरू पनि बनेन। यही नै प्रमुख कारण चाहिँ यही नै।
शून्य पूर्वाधारबाट सुरु भएको प्रदेश सरकारले पुँजीगत बजेट कुर्सी टेबल खरिद र कार्यालय व्यवस्थापन बाहेक अन्यमा खर्च गर्न सकेको छैन। प्रदेशका 6 मन्त्रालय र संसदमध्ये सबैभन्दा बढी संसदले 5 करोड 91 लाख बजेट खर्च गरेको छ। सबैभन्दा बढी बजेट विनियोजन भएको भौतिक पूर्वाधार मन्त्रालयले 30.5 करोड बजेटमध्ये 1 करोड 15 लाख मात्रै खर्च गर्न सकेको छ। मन्त्रालयले बनाएका ठूला योजनामा कुनै पनि काम हुन सकेको छैन।
सुरुमा पूर्वाधार विकास गर्ने बेलामा हाम्रो यो भवन डिभिजन कार्यालयले यहाँको घरहरू बनाइदिने, पार्टिसन गरिदिने, त्यसपछि यो फर्निचर सामग्रीहरू सबै त्यतैबाट व्यवस्थापन भयो। हामीले त्यसमा पनि धेरै खर्चहरू गर्नु परेन र त्यसपछि केही कार्यक्रमहरू पनि हामीले गर्न सकिएन अहिले। अब त्यो हाम्रो कर्मचारी अभावले गर्दा भन्नु पऱ्यो, कार्यक्रमहरूको पनि केही बजेटहरू चाहिँ बाँकी रह्यो। त्यसले गर्दा समग्रमा चाहिँ हाम्रो धेरै नै कम होला, 8-10%को हाराहारीमा हुन्छ कि जस्तो लागिरहेछ खर्चहरू चाहिँ।
प्रदेश सरकारले नयाँ आर्थिक वर्षका लागि 28 अर्बको बजेट ल्याएको छ। मन्त्रालयका संरचना तत्काल नफरिएर सङ्घीय सरकारबाट अधिकार निर्क्योल नभए नयाँ बजेट समेत खर्च नहुने देखिएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।